पाँचथरको फिदिममा आयोजित 11औं फाल्गुनन्द गोल्डकप फुटबल प्रतियोगिताको उपाधि चर्च ब्वाइज युनाइटेड क्लब काठमाडौंले जीतेको छ। पाँचथरको फिदिम स्थित फिदिम माध्यमिक विद्यालयको खेल मैदानमा आज सम्पन्न फाइनल खेलमा चिर प्रतिद्वन्दी मच्छिन्द्र फुटबल क्लबलाई टाई ब्रेकरमा 5-4 गोल अन्तरले पराजित गर्दै उपाधि उचालेको हो। निर्धारित खेल 2-2 गोलको बराबरीमा सकिएपछि खेलको निर्णय टाई ब्रेकरबाट लिएको थियो। टाई ब्रेकरमा चर्च ब्वाइजका एकराज बुढाथोकी, रोहन कार्की, विदेशी खेलाडी अबयोमी ओलुवासेन, छिरिङ लामा र सुजन डंगोलले गोल गरेका थिए। मच्छिन्द्रका लागि देवेन्द्र तामाङ, सनी श्रेष्ठ, सौरभ सुब्बा र समिराज थोकडले गोल गर्दा दयानन्द इलाङवाङको प्रहार चर्च ब्वाइजका क्रिसल मोक्तानले रोक्न सफल भए। क्रिसलको त्यही बचाउ चर्च ब्वाइजलाई उपाधि दिलाउन पर्याप्त बन्यो। यसअघि मसिन्द्रले निर्धारित समयको अन्तिम 2 मिनेटमा अग्रता जोगाउन नसक्दा खेल टाई ब्रेकरमा धकेलिएको थियो। खेलको 45औं मिनेटमा मच्छिन्द्रका बिजु भुजेलले गोल गर्दै आफ्नो टिमलाई सुरुवाती अग्रता दिलाए। 78औं मिनेटमा छिरिङ लामाले गोल गर्दै चर्च ब्वाइजलाई बराबरीमा रोके। पुनः 88औं मिनेटमा सनी श्रेष्ठले गोल गर्दै मच्छिन्द्रलाई अग्रता दिलाए। तर अतिरिक्त 5 मिनेटको समयमा चर्च ब्वाइजका लागि समीर तामाङले गोल गर्दै खेललाई बराबरीमा ल्याए। 2 मिनेट आफ्नो अग्रता जोगाउन नसक्दा मच्छिन्द्र समग्र प्रतियोगितामै उपविजेतामा सीमित बन्न पुगेको हो। उपाधिसँगै चर्च ब्वाइजले रु 10,00,555 पुरस्कार, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ भने उपविजेता बनेका मसिन्द्रले रु 5,00,555 पुरस्कार प्राप्त गरेको छ। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी चर्च ब्वाइज फुटबल क्लबका समीर तामाङ घोषित हुँदै विद्युतीय स्कुटर प्राप्त गरेका छन्। प्रतियोगितामा 5 गोल गरेका तामाङ सर्वाधिक गोलकर्ता समेत बनेर रु 15,000 पुरस्कार प्राप्त गरेका छन्। प्रतियोगितामा उत्कृष्ट गोलरक्षक चर्च ब्वाइजका क्रिसल मोक्तान, उत्कृष्ट रक्षक मच्छिन्द्रका देवेन्द्र तामाङ, उत्कृष्ट मिडफिल्डर चर्च ब्वाइजका दिपेश गुरुङ, उत्कृष्ट फरवार्ड मसिन्द्रका बिजु भुजेल, उत्कृष्ट प्रशिक्षक चर्च ब्वाइजका सुमन श्रेष्ठ र प्रतियोगिताको उदयमान खेलाडी आयोजक फिदिम रिपोर्ट स्पोर्टिङ क्लबका मनिष छेत्री घोषित हुँदै रु 10,000का दरले पुरस्कार प्राप्त गरे। फाइनल खेलको उत्कृष्ट खेलाडी चर्च ब्वाइजका सनी श्रेष्ठ घोषित भए।